होइन, यता चाहिँ भन, मलाई नदेखाउन, यता चाहिँ भन न।
हिँडेको भए चाहिँ म यतिखेर तल मेन रोडमा पुगिसक्थेँ कि। ब्रेकै लाग्दै छैन क्या हाम्रो स्कुटरको खासमा चाहिँ। माउन्ट एभरेस्ट, म त माउन्ट एभरेस्ट जान्छु अरे साथी, यहाँदेखि यहाँ ल्याउँदा त यस्तो भन्दैछ।
Happy new year.
2026मा आएर ओसिनलाई मैले अलिकति ट्रस्ट गर्न छोडिसकेँ।
बाउको बाइक जहिले कुदाइराखेको इजी हुन्छ, इजी हुन्छ।
कुदाउँछु क्या दिदी, म त बिचमा रोकेर कस्तो बाटो चिप्लिन्छ म त।
यहाँ हेर न, यहाँ लडेर
ल छोड्नु न, बाइकमा यस्तो पातलो टायर हुन्छ कि
ला
माथि म यत्रै छु, कसरी
ए होइन रहेछ।
च्याट्टे
दुईजना लिएको तिमीले, तिमीभन्दा ठुलो छ तिमीलाई।
यही मात्रै हो क्या उकालो। अब हामी चाहिँ यस्तो भइरहेछ यहाँनिर।
अब हामी जाँदैछौँ।
कस्तो मजाले लड्यो नि।
कतिचोटि लड्यो?
एकचोटि लडेको नि।
धन्न तिन
दुखेको
पानी रक्सीले।
खै नि यसले पुगेको
लगाउन एउटा टोपी अनि तिमी।
कति यता माथि मुन पनि देखिरहेछ।
अब मेरो पछाडि बस।
कति भयो भने 6:30 भयो नि, हामी 6:30 भयो।
मालो पछाडि
अब हामी जाँदैछौँ, हेरौँ बाटो कस्तो कस्तो छ।
क्या अब त
भयो।
पानी खाने अरे, पानी चाहिँ हामीले डिक्कीमा लिएको छौँ। अँ एकछिन कुल भयो र
वाउ साथी, सेभियर सेभियर साथी।
टोपी कहाँ खाल्यो तिमीहरूले मेरो?
मिनरल वाटर ल्याएको छ त।
यही छ।
आज हामी कति बजी पुग्छौँ थाहा छैन हामीलाई। के भन्छ, टोपी तलै छोडेछ एकजनाले, अनि एकजनाले चाहिँ दिएको भन्छ, एकजनाले चाहिँ हेलमेट मात्रै दियो भन्छ। टोपी चाहिँ तलै थियो। फेरि हामी हिँडेर टोपी लिएर आयौँ। तर अब फेरि हामी बाइक स्कुटीमै जाने हो, जानु चाहिँ केही छैन। त्यहाँनिर क्या मिटिङ हुँदैछ तिनजनाको, त्यस्तो हो कुरा। टोपी ल्यायौँ, अब चाहिँ हामी जान्छौँ साँच्ची नै। यहीँ रात परेर पनि अँध्यारो भएर पनि चन्द्रमा पनि निस्किसकेछ। के को मिटिङ हो साथीहरू रहेछ क्या? हुन चाहिँ के भन त, उसले चाहिँ टोपी र हेलमेट सँगै दिएको थियो होला होइन। अनि त्यही
हेलमेट उसले यस्तोमा हालेको थियो क्या।
ल के डिप गफ जाँदै थियो भन न, हाम्रो कुरा काट्दै थियो।
लु उठ साथीहरू। भरे अब टोपी। I can only trust my friend Osin now.
Now अब कतिखेर लडिहाल्यौँ भने फेरि I don't trust Osin.
Sorry Diksha. को को कहाँ कहाँ बस्नु हो?
म यहाँ बस्छु।
अलिक डिस्टेन्समा हिँड भनेको क्या, अनि धेरै नजिक भयो जस्तो लाग्यो कि, अनि घरिघरि अब घचक्क रोक्यो भने त्यो उयो हुन्छ क्या।
अँ
अघि पनि त्यही भएको हो क्या अञ्जलीको।
ल ल ल लु गइदिइहालौँ गइदिइहालौँ। अनुका चढिहाल ल।
एकछिन नचलाइ उहाँ त्यसोमा यस्तो छ, यहाँ कसरी भेट्नु खुट्टाले।
हाइट सानो भएको।
आउनु त ल।
कुद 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 कुद, रनिङ रनिङ। गाउँको एउटा सोझो ठिटो भन्ने गीतमा।
मेरो हिप यस्तो मजाले लड्यो।
ल खै
मेरो त अघि त लडेको थियो, अब यता अनामिकालाई कस्तो धन्न मसिनो भइरहेछ।
मरे। ओसिन,
बाटो पनि देखाइदियो। Happy new year.
Happy new year.
हाम्रो चाहिँ भएको छैन।
हाम्रो चाहिँ यता भर्खर 6:45। हेर साथीहरू,
ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर।
साथी ह्याप्पी न्यु इयर गर्दै थियो, फोन हेर्दै थियो।
यस्तो खालको न्यु इयर त मनाइन्छ मनाइँदैन थाहा छैन कि।
आयो अब त साँच्ची हामी जान्छौँ, अब त हामी साँच्ची।
सबैजना लडिसक्यौँ नि अब होइन, लडिसक्यौँ नि सबैजना, अब मजाले पुगिन्छ। एक एक पालै पालो लडिसक्यौँ, पुगिन्छ।
यस्तो बाटो कुदाउँदैछ।
खासमा हामी चाहिँ स्कुटर र बाइकमा आएको, लास्टमा हामी हिँड्नु पर्दैछ।
किन भन्दा चाहिँ
किन भन्दा चाहिँ हाम्रो स्कुटरले यस्तो बाटो छ, आउँदै हुनुहुन्छ।
त्यहाँ हेर्नु न,
अनामिकाको हातै घाउ भयो अरे,
हल्का घाउ लाग्यो। अब के गर्नु, 2025को लास्ट घाउ।
देख्न सक्नुहुन्छ।
2025मा 2025को लास्ट दिन पनि हामी लड्यौँ।
आज त आयौँ होइन, भोलि कसरी फर्किनु?
बहिनी हराएको छ, बहिनी हराएको
यिनीहरूले त देख्यो नि त होइन, यिनीहरूलाई कस्तो भयो होला कि म हामी त देखेनौँ, हामी त डाइरेक्ट साथी भन्दा भन्दा
तिमीहरू उता नबनेको
अनि कि लडेको कि दीक्षा दिदी त सेट हाँस्दै हुनुहुन्थ्यो कि म चाहिँ हाँस उठेर।
टेन्सन पनि लाग्यो होइन तिमीहरू लडेको हेर्दा एउटा मलाई कस्तो चिन्ता लाग्यो, फेरि हाँस पनि उठ्यो क्या म त।
म चाहिँ क्या, म चाहिँ अञ्जली चाहिँ खोइ त।
अञ्जली कहाँ पुग्यो थाहा छैन, अगाडि नै छ।
यहाँ तल छ अञ्जली, अलिक अगाडि जा त। त्यसैले त नछोडिदिउँ भनेको त।
हामी चाहिँ फाइनली आइपुग्यौँ झन्डी डाँडा।
आउ त उहाँनिर मिलाएर राख त।
हुन्छ,
गाडी
पनि रेडी भइसकेको छ।
के गर्ने खाने र?
खाइदिइहाल्नु। म भात सात भात खाएर बरु बसौँ, कस्तो भोक लाग्यो। त्यो चाहिँ कतिखेर खानु?
माम सबिता
होम फर टुनाइट, आजको लागि हाम्रो होम। यता गफ हुँदैछ। अब हामी खाना खान्छौँ, त्यस पछाडि हामी माथि डाँडा जान्छौँ सिटीको लाइट हेर्नको लागि। त्यही हो, तिनीहरू के बिल्ला जाऊँ भात खानु।
हामीलाई खाना पस्किदिनु हो कि बसौँ बरु हात धोइदिएको होइन।
Wow, I'm looking so pretty.
अब हात धुँदा नि
जाउँ ल। कस्तो
के होइन कि के भन्छ उहाँ तलतिर के अरे यस्तो पहाड मधेसदेखि कि अलिकति पनि कति मिटर पनि मासतिर आएको छैन पहाड होइन, यस्तो भन्दैछ। अनि हिमाल जान्छ अरे मसँग
माउन्ट एभरेस्ट।
मसँग माउन्ट एभरेस्ट जान्छु अरे साथी, यहाँदेखि यहाँ ल्याउँदा त यस्तो भन्दैछ
साँच्चै भन्यो भने त्यो जेरी फिल्महरू त यस्तो जानु मन लागेको मलाई, मा कसम, ओ my God.
जस्तो लाग्यो। जिना त कसरी पुग्यो, जिना त जस पहाडमा बच्चामा ऊ पहाडमा थियो र हौ।
म हिँड्छु त्यसरी हिँड्नु पऱ्यो भने त हिँड्छ नि त, अघि लडेर कस्तो भात खाऊँ।
यत्रो बेर भिडियो गरेको भिडियो भएको थिएन अरे।
ओए हाँस्नु पनि भएको छैन, बाटोदेखि लडेँ। यहाँ ग्रुपमा थाहा छ सबैजना कसरी लड्यो मलाई भाइ कसैलाई थाहा छैन नि, थाहा छ नि।
ए त सुन्नु थाहा छ, सुन्नु न, दीक्षा दिदी, दीक्षा दिदी, मैले त तपाईँलाई बोलाएको भए तपाईँले देख्नुहुन्थ्यो क्या, हामी लडेको
उसमा पनि लड्यो, मसँग पनि लड्यो, लडेर लडेको।
हजुर
थाहा हुन्थ्यो कि। मैले जाने जाने ओ चुप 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 नभनौँ ल, हामी उठेर कुदाऊँ ल भनेको, फेरि अर्कोचोटि पनि लडाउन खोजेँ, त्यो भएर चाहिँ बोलाएको, हामी न त नबोलाएको हो नि।
खाना खाने अब एक महिनाको भात खान्छु हिजोको।
बाँकी अरे
चम्चीले खाने हातले खानु भन्छ।
चम्चीले खाने मुस्न चाहिँ मुस्दिनँ।
जाँदा भन्नुहोस्।
अब हाना हान भात खाने हो, अनि हिँड्नु परेन अझ यत्रो, वहाँ पुगेर फेरि भोक लाग्छ।
कस्तो भ्लग हान्दैछ यार, कस्तो हान्दैछ।
प्रयास भेनाले देख्नुभयो भने तर्सिनुहुन्छ, मेरो बुढीले यत्रो खाना खाँदो रहेछ, मेरो बेबी, मेरो सानो। हामीलाई पो भन्ने मान्छे छैन त, हामी त खाइ खाइ नखाइ नखाइ।
हिजो खाँदाखेरि
मैले चाहिँ छैन, मेरो ओसिन दिदीको छैन। ए ओसिन दिदीको नि छ।
के बोलेको यार भ्लगमा? उसले गीत हाल्छ अब यसमा, मलाई थाहा छ।
तर भात सक्नुभन्दा अगाडि चाउचाउ ल्याइदियो भने
भाइ 5 रुपियाँको मिठा हाल्नु पैसा दिन्छु।
मलाई त कस्तो मासु खानु मन लाग्यो यार, अब मासुको याद आयो।
कसको चाउचाउमा मासुको मसला हुन्छ त, त्यही हालेर खाऊ न अहिले।
त्यही भनेर चाउचाउ पर्खेको यहाँ भात ढिलो खाएर।
त्यो भात खाएको जस्तो लागेन। अब धुनु त पर्यो।
साथी हात चाटेर बस्दिन्छ।
अञ्जलीलाई पनि मुच्छ, चम्चीले खाएँ मलाई भाइ भन्दैन।
मुन देखिरहेको छ, अनि यहाँ अर्को मुन तिन पाने रक्सी।
कसरी देखाऊ।
यो डाइल यो गीत र अलिअलि तल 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 बिपामोडतिर त पुरै पानी परे जस्तो भएको नि छ्याप्पै।
खोइ जिना दिदी हात धुम।
मम्मी कसरी मुख धोएर जाने बिहान?
किन मुख धुनु? एक दिन मुख नधुँदा त नराम्री हुन्छस्।
न्यु इयरमा त धुनै पर्छ तर हेर कस्तो बाह्र बनाएको धुनै पर्छ उसो तैँले पनि भोलि
जस्तै जे हुँदा नि मुख चाहिँ धुनुपर्छ कि, तर पनि म नधुई हिँड्छु।
खै म त हिजोदेखि धुएको छुइनँ।
ढिट हुने होइन यसपालि।
ढिट हिजोदेखि नधुएको। के अरे 2026 को
थिम
नाच्ने हो गाउने हो बिन्दास खै
बिन्दास जिउने हो।
तर होइन
हात मोल्दै त यार, एउटा हातले मोबाइल बोकिरहेको छु नि त।
भ्लगरलाई यति सुविधा त दिनै पर्यो। लु
धन्यवाद साथी। साथीको पुगे भनेर पनि म्यासेज गएन र नेटवर्क खोज्दैछ यहाँनिर। नरिसाउ है प्रयास जोइ, यहाँ साथी कति मेहनत गर्दैछ, यतानिर नेटवर्क आउँछ कि भन्दै फोन माथि माथि।
आयो त हो, यहाँ आउँदो रहेछ माथि त।
हो उहाँ जाउँ त डाँडामा ठ्याक्क आउँछ हौ अलिकति।
बोलेर आउँछु ल।
ल
मेरो चाहिँ प्यार काटिए
त्यो भिडियो त बनाउनै पर्छ।
अब बोलाउँदा सबै बुढीहरू त अनि बुढी नभए उ यहाँ मेरो सानो नानी, ऊ मेरो नाति ऊ यहाँ खेल्दैछ क्यारम बोर्ड होइन।
ए बुढी भएको हो। ए ला त्यसो भए त हुँदैन। तपाईँको नाति छ? आमा म कसको छोरा?
डेभिड
आमा तपाईँको कस्तो भर्खरको देखिनुहुन्छ त अनि भन्नु
के भन्नुहुन्छ हौ? अन्त अहिले भाउजू छैन, उसको छोरा उता क्यारम बोर्ड खेलिरहेछ, उसको
हजुरआमा बुढी हुनुहुन्छ त।
हो।
बाउसँग अनि बाजीमा खेलिरहेछ त्यहाँनिर।
मलाई कस्तो भर्खर भर्खरको देखि। हाम्रो आमाको त गाला पुरै चाउरी परेर अर्कै छ नि त। अनि आन्टीको त छाला अहिले पनि कस्तो मजाको रहेछ क्या।
ए यस्तो यतातिर उयो भएको
हिजो
स्किन कस्तो होइन
क्या।
पनि मान्छे थियो,
हाम्रो पहाडको हजुरआमाको भने क्या।
हजुर
हिजो पनि मान्छे थियो।
ए त्यही भएर त यस्तो भएको।
अब त जहिले यत्तिकै हो।
कति रिङ्कल छ नि त हाम्रो त हजुरआमाको। अनि आमाको त रहेन रहेछ क्या त्यस्तो हेर न।
त्यही हामी पनि नम्बर खोजेको कि, अनि त्यस पछाडि भरे एउटा सरले यहाँको
हजुर
कस्तो तातो,
नम्बर दिनुभयो क्या।
को सरले दिनु हाम्रो
को चाहिँ नन्द को चाहिँ भाउजू?
पाएन होला तपाईँहरूले नि।
कोही भेटेन।
अह ल
बितामनमा ल बजाउन
ल चेस सबैलाई
चेस छिटो न बोल्नु, चेस
बजु चेस।
बजुकोमा यता लगाइदिउँ चेस।
साथी तु मेरे से प्यार करती है ना करती।
बजुलाई आँखा
नगर्नु नै।
हामी चाहिँ अब डाँडा हेर्नको लागि यता माथि चढ्दैछौँ। हामी साथीहरू आउँदै हुनुहुन्छ यसरी। डाँडादेखि चाहिँ हामी यसो भ्यू हेर्ने भनेको, हेरौँ त्यहाँ पुगेर थाहा हुन्छ कस्तो भ्यू छ भनेर। यस्तो भ्यू हन्टमा हिँड्दै हुनुहुन्छ, यस्तो फुलैबारी फुलैबारीमा साथीहरू आउँदै हुनुहुन्छ।
अगाडि त लाइन हुन्छ नि,
हम वापस जा रहे हैं। चाहिँ अहिले यस्तो भ्यू हेर्नु आएको होइन, स्काईको भ्यू, अनि यता चाहिँ यस्तो भ्यू छ, तर यहाँ मजाले फोनमा चाहिँ देखिँदैन रहेछ। यहाँ पर परको लाइट देखिरहेछ। उतापट्टि जाने भनेको कि त्यहाँ चाहिँ मान्छे मरेको थियो अरे, अनि हामी सबैलाई डर लागेर हामी यतापट्टि आयौँ। अब भोलि जान्छौँ उतापट्टि। त्यही हो। अब यहाँ हामी एकछिन बसेर हाम्रो घर चाहिँ ऊ तल छ लाइट बलेको ठाउँमा। लम्पसार खबरमा तपाईँहरूलाई स्वागत छ। अहिले बिहानको 11 बजेको छ र यहाँ सबैजना लम्पसार भइराख्नु भएको छ। धन्यवाद।
अनि अनुहार
गुड मर्निङ।
मैले हिजो तपाईँलाई दिनु भनेर रेडी पारेको थिएँ, तपाईँ चाबी लाएर खोइ कहाँ बाहिर जानुभएको थियो, एकछिन आउँछु भन्थ्यो।
ओइ
के गरेर तैँले के दिएको?
भेटेको साथीहरू
के कसले भने?
दिदीले।
डिना दिदीले?
तर म र म जानु छ नि त, त्यही भएर।
पो जानु त एक्लो।
बल्ल बल्ल छोरी आएकी थिएँ होइन, स्याड फिल भएको नि।
म अल्लाह फेरि।
घुमाइदिउँ भनेको क्या मैले।
उयो भएको चाहिँ छ कि छैन एकचोटि हेर त।
त्यही चेक गर्नु पनि मन लाग्यो, हुन त राम्रै भइरहेको रहेछ। अब हेरौँ हेरौँ झिकेर एक्ला।
एकचोटि हेर। ब्यागहरूतिर चेपे छ होला हौ सबै।
Bye bye. Bye bye. गाउँ पो हो त यता। आजको बिहानीको सुरुवात भएको छ हाम्रो खुल्ला बारीमा।
तर कसै छैन भने।
तर कुनै छैन, बोट मात्रै छ। कहाँ यस्तो धक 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 धक।
पाँचचोटि करायो भाइ, आउँछ होला।
फेरि देऊ न एकचोटि।
चारचोटि करायो आउँछ होला। पाँचचोटि कराएको भए आउँदैन थियो होला, बिजोडी हुन्छ नि त।
बाफरे,
छुट्टै छ क्या फेरि सोच आफ्नो।
साथी चाहिँ टायर्ड हो है, पुरै टायर्ड। साथीले जाडो साडो केही भएको छैन, म छक्क परिरहेको छु आज। के गर्ने हो गर्न चाहिँ?
Hi, my name is Osinang Dembo. मिलाउने कार्यक्रम हुँदैछ।
कस्तो साह्रो गर्नुपर्ने हो त्यसमा अटाउनुलाई एकछिन। यो सानो गर्नु पर्ला त।
दिना, मेरो फोन चाहिँ कोसँग छ?
मसँग छ।
ए।
यो पनि टकटकाइदिइरहेको म्यारा भएर हामीले
साथी चाहिँ ग्याटिस देखाउ त तिम्रो, के गर्न गएको अरे भन त।
चरा मार्नु। तर but we love animal, we respect animal, we love bird.
तर
तर काहीँ त हान्नु पऱ्यो नि त हौ। कहाँ पख भन्दै हुन्थ्यो तपाईँले?
ल
चरालाई नहाने पनि अब
फेरि एकचोटि हान त, फेरि एकचोटि, फेरि एकचोटि हान।
राम्रो हान्दो रहेछ यार, खतरा हान्दो रहेछ। मलाई थाहा थिएन म यस्तो हान्थेँ भनेर। कसम
साथीलाई आइहाल्छ नि ल, बट्क्योला चिल्लो हाल।
यति घुमेर जाँदैन पनि
ल है,
उनीहरू सानो कस्तो राम्रो रहेछ, नमारी भयो।
but we love animal always. ल
ए यस्तो फोटो खिचेन हो त माथिबाट
हल्ला नगर न तिमी आफ्नै स्वरमा।
म उयो हेरेको कस्तो ए स्मेल।
दाल हाल्दै
गाह्रो म कहाँ बोक्नु सक्छ त्यो।
अहिले चाहिँ हामी विश्राम गर्दै।
के भयो अरे?
2026मा आएर ओसिनलाई मैले अलिकति ट्रस्ट गर्न छोडिसकेँ।
यस्तो फोबिया त कसैको नहोस् लाइफमा।
होइन।
एकचोटि लडेको थिएँ क्या म कस्तो नराम्ररी, अनि त्यही भएर चाहिँ ओह्रालोमा फोबिया छ होइन। त्यहाँदेखि जहिले पनि उयो हुन्छ क्या माइन्डमा हुन्छ नि, ला जान्छु कि जान्छु कि हुन्छ कि ओह्रालो आउनु बित्तिकै।
तर जसो तसो हामीले इन ट्रबल चाहिँ पार गऱ्यौँ होइन। अब मेन मुभी यहाँ तल देख्नुहुन्छ एकछिनमा हिजो लडेको ठाउँमा। त्यसको लागि म यहाँनिर कत्रो उयो गर्दैछु, घिसारेर भए पनि लान्छु। जिना बसेपछि चाहिँ फेरि आएँ होइन, दुई तिनवटा चाहिँ कटेँ होइन, तर पनि अब फेरि यहाँदेखि उता त कहाँ गर्छु होला त।
कट्नुहुन्छ।
हामी चाहिँ अहिले घुमेर फर्किँदैछौँ कि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ बाटो। अनि हामी चाहिँ खासमा म चाहिँ स्कुटरमा चढ्नु पर्ने, तर म हिँड्दैछु। अब साथीले खासै खासै आज छिटो पुऱ्याउँछ जस्तो लागेन। आज चाहिँ नलडी आउने साथी। हिजो उहाँहरू यहाँ लड्नु भएको थियो, मजा भएको थियो हेर्नु चाहिँ। यहाँ तल यस्तो भिड छ, यस्तो बाटो छ। तल तल अब अझै झन् झन् डेन्जर छ, डेन्जर बाटो।
यत्तिकै पनि जान्छ यार, ब्रेक छैन आयो मेरो गाडीमा। पक्रिनु होइन, ब्रेक छैन र ओह्रालोमा त गएको गएकै भयो यार, मलाई त कस्तो टेन्सन भयो। पक्रिन
घरिघरि चाहिँ यसरी चढ्नु पनि पाइन्छ कि, तर फेरि दुई मिनट पनि चढ्नु पाएको हुँदैन, झारिदिइहाल्छ क्या। 2 मिनट पनि मजाले चढ्नु पाएको हुँदैन, झारिहाल्छ। बाटोको कन्डिसन यस्तो छ। तर हामी पहिला पहिला पनि जानु चाहिँ गएको हो, तर यसपालि अलिक साथीको के भयो
साथीको एन्जाइटी सफोकेसन सबैले हान एकैचोटि।
त्यही भएर अलिक हामीलाई गाह्रो भइरहेछ अहिले चाहिँ। हिँडेको भए चाहिँ म यतिखेर तल मेन रोडमा पुगिसक्थेँ कि। अरू तिनजना चाहिँ एकजना साथी चाहिँ बाइक लिएर तलै पुगिसक्यो अरे, अनि एकजना दुईजना चाहिँ स्कुटरमा छ, अर्को स्कुटरमा म चढ्दाखेरि डराउँदिनँ भनेर ल्याएको, खै डराएको। ब्रेकै लाग्दै छैन क्या हाम्रो स्कुटरको खासमा चाहिँ। अनि यस्तो स्कुटर लिएर हिँडेपछि के चाहिँ हुन्छ हौ।
कस्तो ब्रेक नबनाइकन आएको यार म, यस्तो बाटो थियो भने त मलाई थाहा हुँदा मैले किन ब्रेक नबनाइ आएँ भन्ने।
कहाँ छ तर?
देखो न देखो न देखो न गाइस, मान्छेले स्कुटी कुदाएको कि स्कुटीले मान्छेलाई कुदाएको।
कम ब्याक आयो है, कम ब्याक। ल ल त्यस्तो न।
देखो न देखो न देखो न गाइस, देखो न
अब लास्ट
देखो न।
फाइनली कहाँ आइपुग्यौँ हामी?
है
सिधा बाटो आइपुग्यौँ।
सिधा बाटो
खोइ यार के खानु के खानु अब।
जिना स्कुटर कस्तो भयो त?
मजा भयो, यस्तो खालको रमाइलो चाहिँ फेरि फेरि पनि गर्नु पाऊँ।
अघिसम्म नपाऊँ भन्दै थियो।
टिम लिडर
टिम लिडरको हालत यस्तो छ, के गर्नु।
सबसे चिलमा आउने मान्छे चाहिँ यो बाइकमा।
हजुर पानी पनि ल्याइदिनु।
अहिले चाहिँ हामी यहाँ छौँ।
साथीलाई चान्स।
अब हाम्रो उयो सकियो, हाम्रो ट्रिप सकियो, अब हामी घर जान्छौँ। निन्द्रा पुगेको छैन।
यसलाई घरै जानु मन छैन अरे, अञ्जलीलाई घरै जानु मन छैन अरे।
हामी सही सलामत घर आइपुग्यौँ। ए सिमसिम पानी कान्छी नानी, वाटरले पुग्दैन है, ए क्वार्टरले पुग्दैन है, के अरे बोतल नै चाहिन्छ।
वाटर होइन ल, क्वार्टर हो ल। बोतलले पुग्दैन है, क्वार्टरले चाहिन्छ कि के पो भन्छौ?
फर्की फर्की
यसले त
मल्टिप्लग चाहिन्छ, हामीलाई भिडियो एडिट गर्नु छ। Bye bye guys, good night.
ल खोइ त हौ, यस्तो त भइदिएन नि त अनि।
छोडेर नजाऊ परदेश मलाई दुई दिन माया लाएर, बिर्सिनु कसरी तिमीलाई मैले सम्झना आइरहन्छ।